19 वर्षे मेनुका सुनारको मृत्यु भएको यही घर हो दर्शकवृन्द। यो घरमा मेनुका झुन्डेको अवस्थामा हिजो बेलुका आफन्तले 6:30 बजे मात्रै जानकारी पाए। यो ढोका बन्द अवस्थामा थियो अथवा के थियो, हामी यसको जानकारी लिनेछौँ दर्शकवृन्द। यही घर हो है। कहाँ झुन्डिनु भएको थियो उहाँ चाहिँ? हेर्नुहोस् त, मेनुका सुनार यही बाँस हो। यो लिप्टिसको जो चाहिँ काठ छ यसैमा यो बला भन्छ होइन यसलाई, यसमा चाहिँ झुन्डेको अवस्थामा फेला पर्नु भएको थियो। निकै दुःखदायी घटना घटेको छ हिजो मात्रै दर्शकवृन्द। उहाँहरू चाहिँ यो मामाको घरमा हो बसोबास गर्ने। यो मामाको घर हो जहाँ चाहिँ मामाको घरमा उहाँ सानैदेखि निर्मल परियार उहाँका श्रीमान चाहिँ सानैदेखि मामाको घरमा हुर्किँदै आउनु भएको थियो। उहाँको बुबा र आमा अहिले पनि रोजगारीको सिलसिलामा भारतमै हुनुहुन्छ। निर्मल परियार र मेनुका सुनार बीच प्रेम सम्बन्ध थियो भने अन्ततः त्यो प्रेम सम्बन्ध विवाहमा परिणत भयो। विवाह भएको करिब पनि 1 वर्ष भयो भनेर आमाले भन्नुभएको छ। यो झ्यालको अवस्था हामी हेर्न सक्छौँ। यो झ्यालमा पहिले चाहिँ जाली थियो भन्ने कुरा गर्नुभएको छ। जाली, यो झ्यालमा जाली लागेको थियो। यो सानो झ्याल हेर्न सक्छौँ। माइती पक्षको अझै पनि आशंका के छ भने केटाले जो निर्मल परियारले नै मेनुकाको हत्या गरिसके पश्चात यो बलामा झुन्डाएर उनी भागेको हुनुपर्छ अनि यो जाली तल खसेको हुनुपर्छ भन्ने आशंका छ। हामी थोरै बाहिरबाट पनि देखाउनेछौँ दर्शकवृन्द। यो झ्यालमा यो जाली कसरी लाग्थ्यो बाबु पहिले?
खै मलाई थाहा भएन।
थाहा छैन है। यो जाली दर्शकवृन्द यही झ्यालको भनिएको छ र यहाँ जाली सँगसँगै केही काठहरू पनि छन्, यो यहाँ हेर्न सक्छौँ। तर यो जाली हिजो मात्रै चाहिँ यो जाली चाहिँ यो भुइँमा खसेको अवस्थामा देख्यौँ भनेर माइती पक्षले भन्नुभएको छ। तर यो जाली कुन अवस्थामा थियो, पहिला यो झ्यालमा यो जाली थियो कि थिएन, हामी यहाँका स्थानीयहरूसँग पनि यो कुरा बुझ्नेछौँ। हिजो मात्रै हेर्नु त निकै नै दुःखदायी घटना, जसले चाहिँ प्रेम सम्बन्ध राख्यो त्यो प्रेम सम्बन्ध माइती पक्षलाई चाहिँ स्वीकार्य थिएन भन्ने यहाँ धेरैको गुनासो छ। अन्तत माइतीले नै मेनुकालाई बारम्बार हाम्रो जात मिल्दैन भनेर घरबाटै बारम्बार खोसेर लगेको कुरा पनि यहाँ बाहिरिएको छ। झ्यालको जाली छ नि, यो झ्यालको जाली हिजो मात्रै घटना भइसकेपछि त्यहाँ भुइँमा खसेको देख्यौँ भनेर भन्नुभयो माइती पक्षले। जालीको अवस्था के थियो झ्यालको?
के थियो खै त मलाई पनि थाहा छैन। म कहिल्यै आएको थिएन यता, म घर त त्यही हो मेरो, हेर्नु छिमेकी हो, तर यहाँ कहिले आएन के थाहा हामीलाई।
छिमेकी हो। केटाकेटी जसरी चाहिँ प्रेम विवाह भयो, केटाकेटीको 1 वर्ष जति करिबन भयो विवाह गरेको, उहाँहरूको सम्बन्ध कस्तो थियो?
ठिकै थियो माया, म टिकटक कति राम्रो हाले हुन्थ्यो होइन। अनि हामीले यस्तो केही कल झगडा भयो कहिल्यै थाहा भएन। धेरै माया मानिकन आगो गरे योपालि पनि। अनि 15 दिन जति त भयो आगो।
केटा आएको 15-20 दिन भयो।
15 दिन 20 दिन भयो, धेरै पनि भएन आगो। माया नमानी त आएन होला कि झगडा कल गर्ने भइदिए।
यहाँ आइसकेपछि झगडा भएको दुई बुढाबुढी बिच अथवा मनमुटाव भएको केही कुराहरू सुन्नुभयो?
नै हामीले केही सुनेन। हिजो हामी उताबाट आयो बेला यो गाडी खडा देख्यौँ र हामी यहाँ क्या भयो भन्यौँ, थाहै थिएन हामीलाई, अचानक थाहा भयो।
अचानक थाहा पाउनुभयो।
माइत खाना खानु बोलाएको थियो हिजो साँझ, हामी त 7:30 बजी गयौँ खाना खान त फेरि यहीँपट्टितिर चोकमा। भने आयो बेला देख्यौँ हामीले यहाँ यस्तो थाहै थिएन।
केटाको व्यवहार आनी बानी कस्तो थियो, स्वभावहरू?
स्वभाव त राम्रै थियो, बजे भन्ने यताउता गर्थ्यो हामीलाई, अब त्यस्तो केही थाहा भएन। अहिलेसम्म कल झगडा भयो हामी कसैसँग देखेनौँ, हामीसँग नै कसैसँग पनि देखेनौँ हामीले। त्यही
गाउँ समाजमा कसैसँग पनि ती व्यक्तिले चाहिँ कसैसँग झगडा गरेनन्?
सानैदेखि हुर्कियो आखिर यहीँ। नै गरेन। माया मोह राम्रोसँग त्यसै थियो त्यसको, कहिले झगडा गरेर देखेनौँ हामीले। यो केटीसँग पनि झगडा गरेर देखेनौँ क्या हामीले।
अनि निर्मल परियारको बानी कस्तो थियो तपाईँलाई त थाहा होला नि आफ्नो नातिको बानी।
त्यही त हजुरहरूले आफ्नो नातिको पक्ष लगी भन्नुहोला, ऊ छिमेकीलाई पनि सोध्नुहोस्, त्यस्तो थिएन। अब 1-2 महिनामा अब त्यसको मुर बदलिया भए अब भगवान्लाई थाहा होला, नतरी त्यस्तो थिएन। मैले झुट बोले होइन, छिमेकीलाई सोध्नु। अब एउटा त्यस्तो मायाले बिहे गर्यो, अब त्यसलाई त्यस्तो फस्नु भन्ने लेख्या रहेछ। अनि न
मेनुकाले आत्महत्या अथवा आत्महत्या गर्नुपर्ने, झुन्डिनु पर्ने, आफ्नै प्राण त्याग्नुपर्ने अवस्था कसरी आयो त?
खै बाबु त्यो मैले केही बुझ्न सकिनँ, के हो कस्तो हो। बा माइतीले नअप्न्याएर हो कि हुन्छ त है, 3 महिना भयो गरे माइत नाइ माइत त्यो हाम्रो दिदीहरूले भन्नुहुन्थ्यो करे जा नानी कति जाने माने आउले जा माइत, अनि सानो बच्चा तपाईँको भन्दाखेरि म जान्न भन्थ्यो करे।
माइती मान्न जानुभएको थिएन?
अहिले नगए त अघि पनि आफ्नो आमाहरूले भन्दै रुँदै गर्नुहुन्थ्यो दिदीबहिनीले 3 महिना भएको तिमी माइत किन गएनौ भन्ने अरे। म आएँ, म जस्तो सुख दुःख भए नि यहीँ भोग्छु, जान्न भन्थ्यो अरे त्यो केटीले भन्थ्यो करे।
यो विवाह माइतीलाई स्वीकार थिएन।
त्यही नस्वीकारेर त होला खै यस्तो भयो के हो के हो।
एक वर्षसम्म उहाँहरू त्यसो भए माइतीमा जानै भएको थिएन।
नाइ त्यो केटी खै जाने आउने गर्थ्यो के गर्थ्यो नानीहरूलाई थाहा होला भन्नु त नानी म त्यति यहाँ आउँदिनँ बाबु।
तिनी आमाले भन्थेन आमा मुख हेर्न दिन गयो त्यहाँबाट गएन जानले जान दिएन भन्थेन, हामीलाई थाहा छैन बाबु। हामी आमा मुख हेर्न दिन्थ्यो नि अस्ति 14 गते, त्यो दिन गए हो त्यो नानी, त्यहाँबाट गए छैन। आ भनेपछि आउनै दिएनन् भने तिनी माइतीले भने सुन्यौँ हामीले, यहाँ झगडा परे पनि हामीलाई थाहा छैन, यिनी लड्थे कि पनि थाहा छैन, यिनको घरको बारेमा हामीलाई केही पनि थाहै छैन। हिजो तिनी सबै माइती आइकन चिचियापछि हाम्रो घर त्यहाँ छ, चिचियापछि हामी आयौँ, आएपछि अब त्यो झुन्डै छ भनिकन भने त्यही हो बाबु।
आमाको मुख हेर्ने दिन उनी चाहिँ माइतीमा गएको हो।
उनकै माइती पक्षले हिजो साँझ भने आमा मुख हेर्न दिन गयो छोरी, त्यहाँबाट आ बाबु भन्दाखेरि आएन अनि भनिकन उनीले भन्थ्यो, हामीलाई त थाहा छैन बाबु। त्यो आमा मुख हेर्न दिन पनि गयो कि गएन, केही गरी गरिन थाहा छैन।
त्यो केटा घर भइदिया जान दियो नै भन्ने हुन्थ्यो, त्यो केटा घर
त्यो केटा आयो त्यही 15-20 दिन जति भयो त्यो केटो आयो, अब त्यसलाई त्यस्तो कुलतमा लाग्यो पनि हामीलाई थाहा छैन बाबु। अब हाम्रो घरतिर पनि ऊ केटो, अब हाम्रो घर त्यस्ता केटाकेटी पनि छैनन् जान्न, हामीलाई त्यो खान्छ कि खान्न कि त्यो पनि थाहा छैन। श्रीमतीसित झगडा गऱ्यो गरेन त्यो पनि थाहा छैन। त्यो केटी पनि अब यस्तो यस्तो उता उता जाँदैन थियो, यहीँ तिफुरो बसै हुन्थ्यो, यहीँ यस्तै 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 खाटमा यस्तै कुर्सीमा बस्थ्यो, यहीँ फुरो हुन्थ्यो, त्यो बाहिर पनि जाँदैन थिए। तर त्यो यहाँ आयाबाट मसित बोलेकी छैन त्यो अब यता घरै हुन्थ्यो, अब त्यसका घर आइकन त्यो नानीसित बोल्ने कुरा पनि भएन, हामीलाई केही थाहा छैन बाबु, हामीलाई झगडा परे पनि थाहा भएन। अनि छैन छैन सन्तान,
मेनुकाबाट सन्तान छ कुनै?